सबैले चाहिँ मलाई ओ कस्तो खेम सेन्चुरीको जस्तो गीत गाएको यसले भनेर भन्नुहुन्छ। अनि एकदमै तारिफ गरे जस्तै गर्नुहुन्छ।
हो, गायक खेम सेन्चुरीको जस्तै आवाज छ भनेपछि अर्घखाँचीबाट गायक बन्न काठमाडौँ आएका प्रदिप विश्वकर्माको कथा आजको भिडियोमा।
झन् मलाई कस्तो मजा आउँछ धेरै मान्छेको अगाडि गाउँदाखेरि,
है, जति मान्छे भए तपाईँलाई त्यति मजा आउँछ।
त्यति मजा आउँछ। हजुर
कोही त डराउँछ नि त भाइ, धेरैजना भएपछि हो।
यहाँ हरेक मान्छेका आफ्ना आफ्ना सपनाहरू छन्। कति पुरा हुने सपना त कति अधुरा रहने सपना। त्यस्तै सपना बोकेर काठमाडौँ आएका प्रदीपको पनि मनछुने कथा छ। प्रदिप गाउन जस्तै बोल्न पनि माहिर छन्। आजको भिडियोमा साँच्चीकै रमाइलो अनि मनछुने कुराकानी भएको छ। अन्तिमसम्म हेर्नुहोला।
घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
स्वागत छ भाइ तपाईँलाई।
हजुर, विशेष गरी हजुरलाई धेरै धेरै धन्यवाद अनि खरो मिडियालाई पनि धेरै धन्यवाद अनि खरो मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई म प्रदिप विश्वकर्माको तर्फबाट नमस्कार छ।
हजुर, अर्घखाँचीको ठिटो काठमाडौँ आइपुग्यो।
हजुर,
खेम सेन्चुरीको तपाईँको दुरुस्तै आवाज भनेर तपाईँ धेरै भाइरल हुनुभयो, धेरै चिनिनुभयो। तपाईँको आवाज ठ्याक्कै खेम सेन्चुरीको जस्तै हो त?
खै मलाई त्यस्तो लाग्दिनँ, तर सबैले चाहिँ मलाई ओ कस्तो खेम सेन्चुरीको जस्तो गीत गाएको यसले भनेर भन्नुहुन्छ। अनि एकदमै तारिफ गरे जस्तै गर्नुहुन्छ।
धेरै मन पराउनुहुन्छ होइन तपाईँको स्वर?
हजुर, लगभग मन पराउनुहुन्छ सबैले।
गाउँठाउँमा धेरै सुन्नुहुन्छ।
हजुर, गाउँठाउँमा
के भन्नुहुन्छ तपाईँको घर वरिपरि आफन्तहरूले गीत गा ल सुना एउटा भन्नुहुन्छ, भन्नु न।
हजुर भन्नुहुन्छ, ओ खोइ तैँले त खेम सेन्चुरीको जस्तै गाउने रहेछस्, ल गाइदे बाबु भन्नुहुन्छ। अनि मैले गाउने प्रयास गर्छु।
हजुर, गाउनुहुन्छ।
हजुर
खेम सेन्चुरीका चाहिँ तपाईँ धेरै मात्रामा गीत गाउनुहुन्छ हो?
हजुर, खेम सेन्चुरी दाईको धेरै मात्रामा गीत गाउँछु अनि पुष्कल शर्मा दाईको पनि गाउँछु अनि अन्य कलाकारहरूको पनि गाउँछु नै।
ए हजुर, तपाईँको आवाज चाहिँ खेम सेन्चुरीको जस्तै जस्तै सुनिँदै सुनिँदै गयो, यो चाहिँ कारण के होला भन्नु त?
त्यो त मलाई थाहा भएन, तर उहाँको गीत धेरै मात्रामा मैले गाउने गर्छु, त्यसैले गर्दा चाहिँ होला उहाँको जस्तो स्वर सुनिने त्यस्तै लाग्छ मलाई।
तपाईँ केही महिना अगाडि कति एक वर्ष हुन थाल्यो क्या है, काठमाडौँ आउनुभएको थियो, झोला बोकेर टेन टेन गर्दै आउनुभएको थियो, कलाकार बन्न पर्यो दाइ कतै अवसर पाइएन भन्दै आउनुभएको थियो।
हजुर,
त्यति बेला इन्टरभ्यू लियो, धेरैजनाले तपाईँको कमेन्टमा चाहिँ भाइलाई गीत गाउन दिन्छु ल अवसर दिन्छु भनेर गर्नुभयो, तर तपाईँले अवसर पाउनुभयो कि भएन?
नै दाइ पाएन, मैले कतैबाट पाएन। कमेन्टमा चाहिँ धेरै लेख्नु भएको थियो, ल भाइ मैले तिमीलाई गीत दिन्छु, मेरो नम्बर राख, त्यसै गरी तिम्रो कन्ट्याक्ट नम्बर दिऊ, मैले एउटा गीत रेकर्ड गरिदिन्छु, कमेन्टमा धेरै लेख्नुभयो, तर त्यो सबै
कसैले गरेनन्।
नै गर्नु भएन, कसैले पनि गर्नु भएन। त्यो नम्बर दिँदाखेरि त्यो कमेन्टमा छोडेको नम्बरमा फोन गर्दा पनि फोन रिसिभ नहुने, यसै गरी कसैले पनि गर्नु भएन, केही पनि गर्नु भएन, सपोर्ट कतैबाट पनि भएन, छैन पनि, यस्तै छ हेर्नुहोस्।
फाइनल्ली अहिले एक वर्षपछि चाहिँ आज भर्खरै तपाईँले पहिलोचोटि स्टुडियो गएर गीत गाएर रेकर्डिङ गरेर बाहिर निस्किसक्नुभयो होइन?
हजुर हजुर हजुर, एकदम खुसी लाग्यो मलाई।
कस्तो लाग्यो तपाईँलाई?
किन भन्नुहुन्छ भने यो मेरो पहिलो रेकर्डिङ गीत हो, पहिलोचोटि स्टुडियो छिरेको छु, पहिलोचोटि स्टुडियोमा गएर गाउने मौका पाएको छु। आदरणीय शिवजी दाईले मलाई अर्घाखाँचीदेखि ल भाइ तिम्रो लागि एउटा सरप्राइज छ, ल तिमीलाई मैले एउटा गीत दिन चाहन्छु भनेर मलाई त्यसरी गीतको अफर दिनुभयो। त्यसको लागि उहाँप्रति पनि म धेरै आभारी छु। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले नै गर्दा म यो एउटा गीतसम्म रेकर्ड गराउने स्थान पाएको छु।
हजुर, कस्तो लाग्यो तपाईँलाई बाहिर गीत गाउन र भित्र गाउन कति फरक हुँदो रहेछ? गाउँ पाखामा गाउनु र स्टुडियोमा गाउनमा के रहेछ त वास्तविक कुरो?
गाउँपाखामा गाउनेको मजा त छुट्टै बेग्लै छ, तर पनि स्टुडियोमा गाउँदा पनि धेरै मजा आउने रहेछ। त्यो त्यस्तो डर भन्ने त्यो त्यस्तो
तपाईँलाई डर कर केही लागेन?
हजुर, मलाई स्टुडियोमा होस् या अन्य कुनै ठाउँमा होस् या स्टेजमा होस्, मलाई कहिले पनि त्यस्तो डर लागेन। झन् कस्तो खुलेर झन् मजासँग गाउन सक्छु मैले, झन् धेरै पब्लिकको अगाडि झन् मलाई कस्तो मजा आउँछ धेरै मान्छेको अगाडि गाउँदाखेरि।
है? जति मान्छे भए तपाईँलाई त्यति मजा आउँछ।
हजुर, त्यति मजा आउँछ। हजुर,
कोही त डराउँछ नि त भाइ, धेरैजना भएपछि हो गाउनु यहाँ त भनेर ज्यान थर लग लग्दी काम नि, इन्टरभ्यू लिँदा पनि इन्टरभ्यू लिनै नसकिने हुन्छन्। तपाईँलाई चाहिँ डर लाग्दैन?
नै लाग्दैन मलाई चाहिँ। जति धेरै भयो त्यति मलाई धेरैको अगाडि मैले गाउन पाएँ कति म आफैलाई खुसी लाग्छ। धेरैजना मान्छेको अगाडि गाउँदाखेरि मलाई छुट्टै मजै बेग्लै हुन्छ। एक्लै गाउनु र धेरैमा गाउनुमा धेरै फरक लाग्छ मलाई।
ल ल, यति बेला चाहिँ तपाईँको आवाजलाई अब धेरैले खेम सेन्चुरीको सँग जोडेर पनि हेर्नुभयो, निकै राम्रो भनेर धेरैजनाले भन्नु पनि भयो। एउटा गीत सुनाउनु पर्यो तपाईँले।
हस् हुन्छ। धेरैले टिकटक बनाइदिनु भएको र मन पराइदिनु भएको आदरणीय खेम सेन्चुरी दाईको चार हातको रसी गाउन चाहन्छु एक टुक्का।
ल,
बरु मलाई चार हातको रसी देऊ अनि भन भुलेर बसिदेऊ, सम्झिरहने बाटो रहिरह्यो, तिमीले दिएको बिछोडको घाउ निको भयो ओजेली, तारा झै खाटो रहिरह्यो, तिमीले दिएको चोट र घाउ त निको भयो ओजेली, तारा झै खाटो रहिरह्यो। धन्यवाद।
निकै राम्रो गीत गाउनुभयो खेम सेन्चुरीको गीत है।
हजुर धन्यवाद। हजुर
अनि आज गीत पनि रेकर्ड गरेर निस्किनुभयो।
हजुर एकदम।
घर परिवार त मक्ख हुनुहोला, अब छोरो गायक बन्यो, अब केही प्रगति हुने भयो भनेर।
हजुर, एउटा गीतले चाहिँ गायक गीत रेकर्ड भयो मात्रै भन्ने भए अनि सपना मेरो अझै पुरा भएको छैन। एउटा गीतले मात्रै सपना पुरा छैन मेरो।
हजुर, भएन होइन, यस्तो यो प्रगति त जति गरे पनि चित्तै बुझ्दैन, चित्तै बुझ्दैन, जति गरे पनि अझै गरिरहौँ, अझै बढिरहोस् भन्ने त हुन्छ।
हजुर
तर मान्छेको एउटै गीत भए पनि रेकर्ड होस्, एउटै गीत मात्रै रेकर्ड गर्न पाए पनि धेरै मरे पनि स्वर्ग पुग्थेँ भन्छन् के मान्छेहरूले। जे होस् तपाईँको एउटा एक किसिमको खुड्किलो सपना त पुरा भयो नि त।
हजुर हजुर एकदम त्यो चाहिँ पुरा भयो मेरो।
हो त, हो त नि।
पहिलोचोटि गीत रेकर्डिङ भयो, एकदम खुसी लागेको छ।
स्टुडियोमा गीत गाउँदा कस्तो हुँदो रहेछ भनेर कसैले सोध्यो भने अँ यस्तो हुन्छ भन्ने कुरो त भयो नि त तपाईँको, होइन?
आफूलाई अनुभव भयो।
हो त नि।
हजुर यस्तो हुन्छ, यसरी गाउनुपर्छ भन्ने त्यो एक किसिमको अनुभव भयो।
हजुर, अब तपाईँले गीत सुन्नुहुन्थ्यो गाउँमा, टिभीमा देख्नुहुन्थ्यो, मोबाइलमा देख्नुहुन्थ्यो, कहाँ गाउलान्, के गाउलान्, कसरी गाउलान् भन्ने जिज्ञासा भइरहन्थ्यो। आज त गएर तपाईँ गीत गाएर नै आउनुभयो, होइन?
हजुर
अब त ढुक्क भयो नि त यस्तै रहेछ भन्ने।
हजुर धेरैजनाको सपना थियो, घर परिवारको होस् या अन्य कुनै साथीहरूको होस्, ल गीत रेकर्ड गीत रेकर्ड गीत रेकर्ड भन्नुहुन्थ्यो। आज गीत रेकर्ड भएको छ, सपना एउटा गीत रेकर्ड गर्नेको सपना पुरा भएको छ। धेरै सपना पुरा नभए पनि एउटा सानो सपना पुरा भएको छ भन्न चाहन्छु।
हजुर, ल अर्को एउटा गीत सुनाउनुहोस् तपाईँको आवाजमा, कुन चाहिँ गीत गाउनुहुन्छ अब?
म गीतबाटै सुरु गर्छु।
ल,
न त सके राम्रो लाउन, न त मिठो खान, किन राजी भयो सानो मेरो साथमा आउन। ओ न त सके राम्रो लाउन, न त मिठो खान, किन राजी भयो सानो मेरो साथमा आउन। रुनै मन छैन, ए मलाई रुनै मन छैन प्यारी, रुनै मन छैन, देश छोडी परदेशी हुनै मन छैन। ए मलाई रुनै मन छैन प्यारी, रुनै मन छैन, देश छोडी परदेशी हुनै मन छैन। धन्यवाद।
यो पनि खेम सेन्चुरीकै गीत होइन?
हजुर हो,
धेरै गाउनुहुन्छ तपाईँले खेम सेन्चुरीको?
प्राय गाउँछु दाइ।
गाउनुहुन्छ, निकै मनपर्ने कलाकार हो तपाईँ।
हजुर हजुर, खेम सेन्चुरी निकै मनपर्ने कलाकार हो अनि पुष्कल शर्मा दाई पनि धेरै मनपर्छ मलाई।
एक वर्षपछि काठमाडौँ आउनुभयो, गीत पनि रेकर्ड गर्नुभयो, अब गाउँ फर्किनु कि यतै बस्ने तपाईँ?
अहिले म भर्खर एसईई सकेर एसईको छुट्टी पश्चात म यता काठमाडौँतिर आएको छु। छुट्टी छ, धेरै विधा छ अनि यो विधामा यतै बसेर केही सङ्घर्ष गरौँ कि जस्तो लागिरह। अनि म घरमा जान पनि सक्छु, यतै बस्न पनि सक्छु।
काम गर्ने, यतै काम गरेर बस्ने कि के गर्ने
हजुर, त्यो अझै सोचेको छैन मैले।
हो?
हजुर।
घर सल्लाह गर्दै हुनुहुन्छ?
हजुर, घर सल्लाह गर्दैछु।
को को हुनुहुन्छ परिवारमा तपाईँको?
परिवारमा बाबा, मम्मी, टिन्टी दिदी अनि दाइ र म छौँ।
ए दाई पनि हुनुहुन्छ। दाई कति वर्षको हुनुभयो?
दाइ 25 वर्षको हुनुभयो।
25 वर्षको। ए तपाईँ दाजुभाइ पढ्दै हो?
हजुर, पढ्दै, दाइले पनि पढ्नुहुन्छ, म पनि पढ्दै।
ए हो त नि। ल ल अर्को गीत सुनाउनुहोस् ल, अब कुन गीत सुनाउनुहुन्छ?
हस्, म पुष्कल शर्मा दाईको गीत गाउँछु।
ल।
हो जिउँदो लासको मसान घाट पाइएन, भो भो बैगुनी चाहिएन, आउँछौ आउँदैनौ। हो भन निर्माया, आउँछौ आउँदैनौ, पक्कै मर्छु म देख्न पाउँदैन। हो भन निर्माया, आउँछौ आउँदैनौ, यसै मर्छु म देख्न पाउँदैन। धन्यवाद।
पुष्कल शर्माले गाएको गीत होइन यो?
हजुर हो।
पुष्कल शर्माको पनि तपाईँ ठुलो फ्यान?
हजुर, ठुलो फ्यान हो म।
तपाईँ सबैभन्दा बढी फ्यान चाहिँ कसको?
म सबैको फ्यान छु, ठुलो फ्यान सबैको, एकदमै एकदमै मनपर्छ सबै कलाकारहरू।
सबैको? आफ्नो फ्यान हो कि होइन तपाईँ?
म आफ्नो फ्यान पनि आफै को छ र हेर्नु, म अलिअलि गाउँछु हेर्नु, आफ्नै फ्यान त खै म के भनौँ।
तपाईँ आफूले गाएको आफूलाई मनपर्छ कि पर्दैन भनेको?
मैले अलिअलि गाउन सक्छु जस्तो लाग्छ, तर मैले यति राम्रो गाउँछु जस्तो मलाई लाग्दैन। हजुरहरूले मूल्याङ्कन गरिदिने कुरा हो।
हो, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हजुर, अलिअलि गाउँछु जस्तो लाग्छ मलाई।
हो, ए अलिअलि मात्रै?
हजुर, अलिअलि मात्रै।
ए तर राम्रो गाउनुहुन्छ। धेरैले तपाईँको स्वर खेम सेन्चुरीको दुरुस्तै छ भने होइन?
धन्यवाद। हजुर हजुर, एकदम
तपाईँ खुसी लाग्छ कि लाग्दैन त्यसो भन्दाखेरि?
लाग्छ, किन नलाग्ने, आफ्नो तारिफ कसैले गर्छ भने त्यो हर कोहीलाई जो कोहीलाई पनि राम्रो लाग्छ, मलाई नलाग्ने त कुरै भएन।
तपाईँलाई के भनिदिँदाखेरि सबैभन्दा खुसी मिल्छ?
ल भाइ तैँले एकदम राम्रो गाउँछस्, ल खेम सेन्चुरीको जस्तो ठ्याक्कै मिल्दोजुल्दो आवाज छ भन्नुहुन्छ, अनि एकदम खुसी लाग्छ त्यो भन्दाखेरि।
हो, ल अर्को एउटा गीत सुनाउनुहोस् ल, अब
हजुर, हस् हुन्छ,
कुन गाउनुहुन्छ?
म गीतबाटै सुरु गर्छु।
हो,
किन यति धेरै धेरै पागल होला म, तिमीलाई आँखा लाउनेको मन्टो खोलामा। ओइ किन यति धेरै धेरै पागल होला म, तिमीलाई आँखा लाउनेको मन्टो खोलामा। कान्छी मायाको गला पुक्का पुक्का पुक्का, ओइ कान्छी मायाको गला पुक्का पुक्का पुक्का, चिमुड धिम्की चुटुक्क लाइदे माया सुटुक्क, ओइ कान्छी मायाको गला पुक्का पुक्का पुक्का, चिमुट धिम्की चुटुक्क लाइदे माया सुटुक्क, चिमुट धिम्की चुटुक्क लाइदे माया सुटुक्क।
तिमीलाई आँखा लाउनेको मन्टो खोलामा भन्नुभयो तपाईँले कसैलाई, ल है भन है, तिमीलाई कसैले आँखा लगायो भने त्यसको मन्टो खोलामा पुऱ्याउँछु भन्नुभयो?
हजुर, छैन त्यस्तो त, गीतमा मात्रै हो।
त्यत्तिको आँटा आउँदैन तपाईँलाई?
नै छैन त्यस्तो,
हो, गीत मात्रै हो त नि।
गीत मात्रै हो, गीतमा मात्रै सीमित छ।
तपाईँको घर परिवार छोरो गायक बनिदियोस् भन्ने छ कि होइन अरू नै बनोस्, पढ्यो लेख्योस्, अरू केही बनोस्, गायक गीत गाएर चाहिँ नहिँडोस् भन्ने छ?
सपना, एक किसिमको सपना छ छोरो कलाकार बनोस् भनेर। कलाकार नराम्रो पाटो होइन नि कलाकार।
ए हो नि, कति परिवारले बुझ्दैन नि त फेरि, ए गीत गाएर केही हुँदैन बाबु, एउटा जागिर गर, कतै जाऊ, केही गर, विदेश जाऊ, पैसा कमाऊ आऊ भन्छन् कि कतिले त।
हजुर हजुर, मेरो धेरै ठुलो सपना हो गायक बन्ने, अनि घर परिवारको पनि सपना छ गायक बनोस् छोरो भन्ने।
हो, ठिक छ ल, अब अर्को गीत सुनाउनुहोस् ल, अब कुन गाउनुहुन्छ?
म गीतबाटै सुरु गर्छु पुनः।
हो ल।
हजुर। देख्न पाए तिमीले हाँसेको, बल्ल अर्थ हुन्छ म बाँचेको, ओइ रुमाल धुन पर्यो, ओइ रुमाल धुन पर्यो, तिमीलाई हँसाउँदा ओ आफै रुन पर्यो, ओ आफै रुन पर्यो, तिमीलाई हँसाउँदा ओ आफै रुन पर्यो, ओ आफै रुन पर्यो।
बडो मिठो गाउनुभयो। नडाँटेर भन्नुहोस्, आज तपाईँ निदाउनुहुन्छ कि निदाउनुहुन्न?
आज खै थाहा छैन, आज त निदै लाग्दैन होला, पहिलोचोटि गीत रेकर्डिङ भएको छ।
होइन, निकै खुसी हुनुहुन्छ।
हजुर, ए हजुर, निकै खुसी।
आजबाट कलाकारमा नाम लेखियो क्या तपाईँको?
लेख्यो जस्तो छ, लेख्यो लेख्यो, मेरो भाग्यमा लेखियो।
लेखियो? लेखियो लेखिएन? लेखियो होइन? हो, मैले पनि गीत गाएको छु, मैले पनि रेकर्ड गरेको छु काठमाडौँ गएर भन्ने त भयो नि त।
हजुर
अब चल्ला नचल्ला आफ्नै ठाउँमा छ, चल्छै चल्दैन होला तपाईँले गाएको गीत आजको।
हजुर, एकदम। सायद आशा छ मलाई चल्छ भन्ने।
केटी कसले गायो?
एकल आवाज हो, एकल गीत हो।
एकल गीत हो? ए, स्याड गीत गाउनुभयो।
हजुर, स्याड गीत छ, एकल आवाज हो।
ए, कसको गीत हो? कसले बनाइदियो, कसले लगानी गरिदियो? गाउँको अर्घाखाँचीको कुनाको केटोलाई काठमाडौँ बोलाएर गीत गाउन दिने मान्छे चाहिँ को हो?
आदरणीय शिवजी दाई हुनुहुन्छ, शब्द शिवजी दाईको छ, अनि लय अर्जुन कुमार पितृबुढाको छ, अनि स्वर मेरो भइ नै हाल्यो, अनि स्टुडियो म्युजिक सिटी स्टुडियो छ।
ए
यति नै।
हो।
हजुर
आज यहाँ गाउन मिल्छ मिल्दैन त्यो गीत?
हजुर, एकदम मिल्छ।
हो, ल सुनाउनु त, कस्तो गाउनु भएछ, कस्तो गीत रहेछ, भाइको गीत चल्ने खालको छ कि छैन यहाँ म ठ्याक्कै भनिदिइहाल्छु फेरि है।
हजुर, हस् हुन्छ, हस्।
ल,
कहाँ छौ तिमी देख्न मन लागेको छ ए राइली, तिम्रै तस्बिर आँखामा आएको छ, पीडा धेरै छ ए राइली, तिम्रो मेरो माया यो समाजमा घृणा धेरै छ ए राइली, तिम्रो मेरो माया यो समाजमा घृणा धेरै छ। धन्यवाद।
राम्रै रहेछ है गीत त।
हजुर, राम्रै छ।
अब दर्शकले कतिको मन पराउनुहुन्छ हेरौँला होइन?
हजुर हजुर, एकदम मन पराइदिनुहुन्छ जस्तो लाग्छ, सबैजनाले माया गरिदिनुहुन्छ जस्तो लाग्छ।
हो, ल हुन्छ। ल अब जाँदा जाँदै तपाईँको आवाजमा एउटा कुनै गीत सुनाउँ र छुट्टीमा है।
हस् हुन्छ।
ल
सानो सानो घर छ मेरो अर्घाखाँची गाउँमा, प्रदिप बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, नामले पाएको कामले पाएको कामी दाइको छोरो, ए नला माया नखाम कसम नै मेरो मोरो साइली, ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र, ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र।
ल, दामी गाउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको सपना पनि पुरा भयो। कलाकार कहिले बन्ने होला दाइ, खै मैले त अवसरै पाइनँ, बाटो पाइनँ भनिरहनु भएको थियो। बल्ल 17 वर्षको हुनुहुन्छ, यही बेलामा बाटो पाउनु भएको छ, अगाडि बढ्दै जानु होला। तपाईँलाई धेरै धेरै शुभकामना।
हजुर
अन्तिममा केही भन्नुहुन्छ तपाईँले?
हजुर, अन्तिममा विशेष गरी खरो मिडियालाई धेरै धेरै धन्यवाद, अनि खरो मिडिया हेरेर बस्नुहुने सबैलाई विशेष धन्यवाद र भिडियो हेरेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। भोलि एक दुई दिनभित्रैमा अब गीत रिलिज हुँदैछ, बजारमा आउँदैछ, सबैजनाले हेरेर माया गरिदिनु होला भन्न चाहन्छु।
यो भिडियो सायद अलि दिनपछि प्रसारण हुन्छ, त्यही भएर गीत आइसकेको हुन्छ है भाइ।
हस् हस्, एकदम।
है। यति बेला युट्युबमा आइसक्यो होला, खोजेर हेर्नु होला होइन।
हुन्छ हुन्छ, हस्, एकदम एकदम, हजुर,
ल हुन्छ, तपाईँलाई फेरि धन्यवाद छ, फेरि भेटौँला है त।
हस्, thank you.